ल यो चाहिँ हामीले गोइराबारी भन्थ्यौँ होइन, हाम्रो गोइराको बारी थियो यो थिन चाहिँ होइन। तर अहिले चाहिँ अब यो बारी चाहिँ पुरै जङ्गलमा परिणत भएछ। अब त्यही त हो नि, अब मान्छेको कमी भइसकेपछि अब बाँदरको दुःखले गर्दाखेरि खेतीपाती लगाइएन, त्यो नलगाएपछि अब जङ्गलै छोड्नु पर्यो। यो जङ्गल भएछ, नभए यो जुन देखिरहेको छ नि दृश्यहरू पुरै बारी थियो। हामीले कोदो रोप्नेदेखि लिएर हरेक कुराहरू, मकै छर्नेदेखि लिएर हरेक गरिन्थ्यो, तर अहिले जङ्गल भएछ। हेर्नुहोस् गाउँघर यस्तै छ हाम्रो चाहिँ। ए तलतिरका गाउँ हेर्नुहोस् त, गाउँघरको रमाइलो छुट्टै रमाइलो क्या, कति राम्रो। तलतिरका दृश्यहरू पनि हेर्नुहोस् त कस्तो राम्रो छ क्या, साह्रै खुसी लाग्यो मलाई। उहाँ तल भाउजू हुनुहुन्छ, यतातिर आमा हुनुहुन्छ, आमाले पनि हाई भन्दै हुनुहुन्छ, भान्जी हुनुहुन्छ, बुबा हुनुहुन्छ उतातिर घाँस काट्दै हुनुहुन्छ बुबाले पनि। हाम्रो रमाइलो छ, जे होस् सबैजना भेट भएको छौँ, खुसी छ। उहाँनिर हुनुहुन्छ बुबा चाहिँ, यहाँ नदेखिएको हुनाले यसो नजिक नजिक आएको छु। राम्रो छ है। यो चाहिँ जन्मघर हो मेरो, त्यो खरले छाएको चाहिँ तलतिर टिन भएको चाहिँ भर्खर भर्खरै बनेको। भाउजूले पनि घाँस काट्दै हुनुहुन्छ, बुबाले पनि काट्दै हुनुहुन्छ। गाउँघरको जे होस् बसाइ एकदमै राम्रो छ, हेर्नुहोस् एकदम राम्रो छ है, रमणीय छ। तपाईँहरूलाई पनि यो विदेशबाट हेर्दाखेरि एकदमै याद आउँछ होला।